जस्तै नाम त्यस्तै काम। यो नाम पनि दुई नम्बर, काम पनि दुई नम्बर। ज्याला मजदुरी गरेर पढ्ने विद्यार्थीहरूको अधिकारमाथि सिधै हस्तक्षेप गरेका छन्। दर्शकवृन्द, तपाईँ एउटा उखान पक्कै सुन्नुभयो होला, जस्तै नाम त्यस्तै काम। यो कुरा एकदमै सत्य रहेछ। नामले पनि कामलाई प्रभाव पार्दो रहेछ भनेर। नाम पनि दुई नम्बर, काम पनि दुई नम्बर। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई रिपब्लिक नेपालमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेशको प्रशासनिक प्रणालीमा राजनैतिक हस्तक्षेपले सीमा नाघेको विषयवस्तुको बारेमा, जसले हजारौं गरिब विद्यार्थीहरूको, ज्याला मजदुरी गरेर पढ्ने विद्यार्थीहरूको तथा एक छाक खाएर एक छाक भोकै बसेर पढ्ने विद्यार्थीहरूको जीवन अन्यौलमा पारेका छन्। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र बेल आइकनलाई अन गर्नुहोला। पहिला तपाईहरू यो विज्ञापन हेर्नुहोस्, त्यसपछि मैले यसको सम्पूर्ण विश्लेषण गरेर तपाई समक्ष प्रस्तुत गर्नेछु। 7980 को विज्ञापन अनुसार अप्राविधिक सहायक चौथो तहतर्फ, प्रशासन र लेखातर्फ खुल्ला र समावेशी समेत जम्मा 12 वटा सिट। प्राविधिक सहायक चौथो तह स्वास्थ्य सेवा बाहेकका सेवातर्फ खुल्ला र समावेशी समेत जम्मा 4 वटा सिट। प्राविधिक सहायक चौथो तह स्वास्थ्य सेवातर्फ खुल्ला र समावेशी समेत जम्मा 4 वटा सिट। अब लागौँ पाँचौँ तहतर्फ। अप्राविधिक सहायक पाँचौँ तहतर्फ सामान्य प्रशासन र लेखातर्फ खुल्ला र समावेशी समेत जम्मा 32 वटा सिट। प्राविधिकतर्फ सहायक पाँचौँ तह स्वास्थ्य सेवा बाहेकका सेवातर्फ खुल्ला र समावेशी समेत जम्मा 27 वटा सिट। प्राविधिक सहायक पाँचौँ तह स्वास्थ्य सेवातर्फ खुल्ला र समावेशी समेत जम्मा 23 वटा सिट। अब तपाईहरू ध्यान दिनुहोला, प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला रहेका छन्, 136 वटा स्थानीय तह रहेका छन् र 1271 वटा वडा सङ्ख्या रहेका छन्। अब समग्रमा भन्ने हो भने यी कार्यालयहरूमा 80% भन्दा बढी कर्मचारी करार र अस्थायी रूपमा नियुक्ति गरेका छन्। त्यो राजनीतिक दलका नेता होस् वा सम्बन्धित पदाधिकारी होस्, यिनीहरूले आफ्ना आफन्त वा नातागोता पर्ने वा रिश्वत लिएर अन्य व्यक्तिलाई करार र अस्थायी रूपमा नियुक्ति गरी रिक्त पद लुकाउने कार्य गरेका छन्। यसरी प्रतिभावान र दक्ष विद्यार्थीहरूको क्षमतालाई दबाउने प्रयास गरेका छन्। गरिब, मेहनती तथा ज्याला मजदुरी गरेर पढ्ने विद्यार्थीहरूको अधिकारमाथि सिधै हस्तक्षेप गरेका छन्। मेरो अनुरोध छ, मेरो विनती छ प्रदेश सरकारसँग, यस्ता सिस्टमलाई अन्त्य गर्नुहोस् र योग्य व्यक्तिलाई योग्यताको आधारमा छनौट गरी योग्यता प्रणालीलाई कदर गरिदिनुहोस्। नातावाद र कृपावाद प्रणालीको अन्त्य गरी प्रतिस्पर्धात्मक प्रणालीलाई स्वतन्त्र र सक्षम बनाउने प्रणालीको विकास गर्नुहोस्, जहाँ गरिबभन्दा गरिब विद्यार्थीले पनि आफ्नो क्षमता प्रस्तुत र प्रदर्शन गर्न सकोस्, उनीहरूमाथि अन्याय नहोस्, उनीहरू सुशासनको अनुभूति गर्न सकोस्। कृपया साथीहरू, यो भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्, प्रदेश सरकार लगायत प्रदेश लोकसेवासम्म यो सन्देश पुगोस्। हस्त, जय नेपाल।